सम्पूर्णमा म प्रियङ्का सुवेदीको तर्फबाट नमस्कार। आज पनि एउटा कविता लिएर आएकी छु। मेरो कविता यसरी सुरु हुन्छ। आज धुवाँ धुलो मात्रै हुने आकाश त्यो फेरिएको छ। पशु पन्छीहरूलाई थुन्ने मान्छे आफै बेरिएको छ। कोरोना ज्यान त लियौ, दुःख लाग्यो कैयौँ मानिसहरूको, ज्ञान नि दियौ, खुसी लाग्यो खोलिए पट्टी ती आँखाको। अस्पताल र सुविधा छेउ जान्छु भनी सहर पसेका, गाउँका बारी बाँझै छाडी साग र सब्जी किन्दै बसेका, ज्यान जोगाउन भनी आज पुरानै गाउँ फर्किएछन्, बाँझै छाडेका ती जमिन खन्न आज तम्सिएछन्। कोरोना तिमी सूक्ष्म अवश्य छौ, तर पुरै संसारलाई हल्लायौ, न धनी भन्यौ न गरिब भन्यौ, सबैमा नै त्रास फैलायौ। गाडीहरू थन्किएका छन्, मानिसहरू गुम्सिएका छन्, घरमै सागपात उब्जाउन उनीहरू हौसिएका छन्। बाहिरतिर अन्य जनावर निडर भई हिँडिरहेछन्, आफूलाई पृथ्वीको मालिक ठान्ने मानिस केवल हेरिरहेछन्, आफूलाई पृथ्वीको मालिक ठान्ने मानिस केवल हेरिरहेछन्। आज धुवाँ धुलो मात्रै हुने आकाश त्यो फेरिएको छ, पशु पन्छीहरूलाई थुन्ने मान्छे आफै बेरिएको छ। चराहरूको त्यो चिरबिरमा छुट्टै मिठास हुन्छ आजकल, स्पर्शशील त्यो हावामा छुट्टै सुवास हुन्छ आजकल। ती कोलाहल र ती हल्ला अह सुनिँदैन आजकल, गुन्डागर्दी झैझगडा अह भेटिँदैन आजकल। पैसाको लागि जीवनभर दगुर्ने मानिस आज काम छोड्दैछ, पैसाको लागि जीवनभर दगुर्ने मानिस आज काम छाड्दैछ। मोमो चाउमिन छाडी मानिस केवल दुई छाक माम माग्दैछ, मोमो चाउमिन छाडी मानिस केवल दुई छाक माम माग्दैछ। आज धुवाँ धुलो मात्रै हुने आकाश त्यो फेरिएको छ, पशु पन्छीहरूलाई थुन्ने मान्छे आफै बेरिएको छ, पशु पन्छीहरूलाई थुन्ने मान्छे आफै बेरिएको छ। धन्यवाद।